नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 76 वर्ष पुरा भएको छ। 2006 सालमा भारतको कलकत्ताको एउटा घरमा भूमिगत रूपमा तत्कालीन महासचिव पुष्पलाल श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय संस्थापन सदस्यसहित नेकपा स्थापना भएको थियो र यसले 76 वर्ष पुरा गरेको छ। र यो बीचमा धेरै आरोह अवरोह कम्युनिस्ट आन्दोलनले खेपेको छ र कम्युनिस्ट आन्दोलन यस पछाडि विभिन्न चरणमा विभिन्न तहमा सरकारमा प्रतिपक्षमा रहँदै आएको एउटा मुख्य पार्टी पनि हो। तर दुर्भाग्यवश अहिले नेपालमा झन्डै 1.5 दर्जन कम्युनिस्ट पार्टीहरू आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत पनि देखिन्छन्। आज हामी नेपालका कम्युनिस्ट पार्टीहरूले भन्दै आएको वर्गीय राजनीति, श्रमिक, किसान, गरिबहरूका लागि राजनीति गर्ने पार्टी अहिले पछिल्लो समय आफ्नै अस्तित्व जोगाउन यो हदसम्म किन आइपुगेका छन् अनि केही पार्टीहरू जो अहिले संसदीय राजनीति मार्फत सत्तामा छन् उनीहरूको उठबस, उनीहरूले विरोध गर्दै आएका अथवा उनीहरूका वर्ग शत्रुका रूपमा उनीहरूले इङ्कित गर्दै आएका दलाल पुँजीपतिहरूसँगको साँझ बिहानको उठबसले उनीहरू अहिले नवधनाढ्यमा रूपान्तरित पनि भएका छन्। के कम्युनिस्टको चरित्र यस्तै हो त? यस्ता प्रश्नहरू समाजमा उठ्दै आएका छन्। आज हामी सिङ्गो कम्युनिस्ट आन्दोलनको समीक्षा गर्दै अहिले पछिल्लो समय आम नेपालीमा देखिएको असन्तुष्टिलाई यससँग पनि जोड्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ एकजना पुराना कम्युनिस्ट नेता जो राष्ट्रिय सभाको सदस्य समेत भइसक्नु भएको छ र अहिले नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ, बलराम बासकोटा। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
सबभन्दा पहिले त अब तपाईँहरूले स्थापना दिवस मनाउनु भयो, त्यसको लागि शुभकामना। अब नेताहरूले आत्मा आलोचना गरेको पनि सुन्यो, तर आत्मा आलोचना भन्दा पनि एकले अर्कालाई गाली गलौज गरेको र मैले होइन त्यसका कारणले चाहिँ यो हविगत भएको भन्ने किसिमका आरोपहरू सुन्यौँ हामीले स्थापना दिवसमा नेताहरूको भाषणमा। वास्तवमा नेपालको कम्युनिस्ट चरित्र अहिले जुन हिसाबले अगाडि बढेको छ, यो साँच्चीकै अघि मैले भने जस्तै श्रमिक, किसान र गरिब जनताको राजनीति गर्ने पार्टीका रूपमा अब पनि चिन्ने कम्युनिस्टलाई?
अब कम्युनिस्ट पार्टी चाहिँ एउटा सिद्धान्तले, एउटा दर्शनले चाहिँ डोर्याएको पार्टी हो। त्यो भनेको मार्क्सवादी, लेनिनवादी चाहिँ सिद्धान्त र त्यसको मार्गदर्शनमा चाहिँ चल्ने पार्टी हो। अब त्यो मार्गदर्शनबाट च्युत भयो भने कि चाहिँ त्यो एउटा दक्षिणपन्थी दलबलमा फस्छ कि चाहिँ उग्रवामपन्थताले काम गर्छ। अहिले नेपालको सन्दर्भमा तपाईँले जे भनिराख्नु भएको छ हैन, कम्युनिस्ट पार्टी ब्रान्डमा मात्रै कम्युनिस्ट हो कि व्यवहारमा पनि कम्युनिस्ट हो, अथवा कम्युनिस्टको सिद्धान्तधारी मात्रै चाहिँ सिद्धान्त चाहिँ कम्युनिस्टको सिद्धान्त चाहिँ तेर्स्याउने, व्यवहारमा चाहिँ पुँजीवादीहरूको सेवा गर्ने, यो पनि कुनै कम्युनिस्ट पार्टी हुन्छ र भन्ने चाहिँ जुन भन्नुभएको छ र यो एकदम चटकारो रूपमा चाहिँ आएको छ। नेपालको कम्युनिस्ट आन्दोलनभित्र अहिले दक्षिणपन्थी धारकै वर्चस्व चाहिँ कायम भएको छ, त्यसलाई चाहिँ नकार्न मिल्दैन। कमरेड पुष्पलालले जुन मार्क्सवादी, लेनिनवादी सैद्धान्तिक अवधारणाबाट यसको स्थापना गर्नुभएको थियो र यसलाई कम्युनिस्ट ट्र्याकमा ल्याउने चाहिँ आम एउटा चाहिँ मार्क्सवादी, लेनिनवादी सिद्धान्तप्रति आस्था राख्ने, त्यो प्रति चाहिँ दृढतापूर्वक चाहिँ अनुशासित ढङ्गले चाहिँ क्रियाशील रहने कम्युनिस्ट कार्यकर्ताभित्र कम्युनिस्ट पार्टीलाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, अग्रगमनको दिशामा लैजानुपर्ने र एउटा जुन मिसट्र्याक भइराखेको छ, गलत बाटोतिर चाहिँ उन्मुख भइराखेको छ, त्यसलाई चाहिँ ठिक बाटोमा ल्याउने दायित्व चाहिँ आएको छ आम कम्युनिस्ट कार्यकर्ता।
अब यो दक्षिणपन्थी हाबी कसरी भयो कम्युनिस्टमा? त्यो शक्तिलाई स्वागत कसले गर्यो?
अब जब मार्क्सवाद, लेनिनवादको सिद्धान्तको जन्म भयो, र त्योबाट नै यो उग्रपन्थ वामपन्थी धारले पनि काम गरेको छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा, होइन। अनि त्यो दक्षिणपन्थी धारले पनि काम गरेको छ। मार्क्सले चाहिँ बाकुनिनको विरुद्ध चाहिँ बर्नस्टिनहरूको विरुद्ध सङ्घर्ष गरेर मार्क्सवादको रक्षा गर्नुभएको छ। लेनिनले पनि त्यस्तै आफ्ना चाहिँ समकालीन दक्षिणपन्थी धारका नेतृत्व गर्नेहरूसँग सङ्घर्ष गर्नुभएको छ। उग्र वामपन्थीहरूसँग गर्ने चाहिँ शक्तिहरूसँग पनि सङ्घर्ष गर्नुभएको छ। नेपालकै सन्दर्भमा पनि दक्षिणपन्थी धारले चाहिँ धेरै काम गर्ने चाहिँ टाउको उठाउने चाहिँ धेरै प्रयास गर्यो। पहिलो महाधिवेशनबाट चाहिँ पार्टी स्थापना दिवस, पार्टी स्थापना जुन चाहिँ भयो त्यसमा कमरेड पुष्पलाल चाहिँ संस्थापक महासचिव हुनुभयो र प्रथम महाधिवेशन पुग्दा नपुग्दै होइन एउटा चाहिँ बुद्धिजीवीहरूको चाहिँ निम्न पुँजीवादी क्यारेक्टरले चाहिँ काम गरेको छ र उहाँ प्रथम महाधिवेशनबाटमै
च्युत हुनुभयो।
महासचिव निर्वाचित हुन सक्नु भएन, सङ्घारमै चाहिँ च्युत हुनुभयो होइन। र त्यहाँनिर केही न निम्न पुँजीवादी चिन्तनले काम गर्यो। दोस्रो महाधिवेशन को चाहिँ हुन पाउँदा नपाउँदै दोस्रो महाधिवेशन आयोजक समिति डाक्टर केशरजङ रायमाझीको ले चाहिँ नेतृत्वले, जबकि नीति अर्को थियो, नीति गणतन्त्रको थियो, राजतन्त्रको दलालको हातमा चाहिँ नेतृत्व पुगेर कम्युनिस्ट पार्टी म भन्दैछु छेदविच्छेद हुने स्थिति भयो।
त्यो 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 त पहिलो
र तेस्रो सम्मेलन, तेस्रो महाधिवेशनले समेट्ने कोसिस गर्यो, त्यो चाहिँ त्यसले पनि सकेन। र किन सकेन भने राष्ट्रिय पुँजीवादको, राष्ट्रिय प्रजातन्त्रको वकालत नौलो जनवादी क्रान्ति सम्पन्न गर्ने चाहिँ कार्यदिशा थियो। राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम चाहिँ कार्यान्वयनको पाटो आयो र त्यही बेलामा महेन्द्रले को गरिसकेपछि पार्टीमाथि प्रतिबन्ध लगाइदिइसकेपछि पार्टी चाहिँ छिन्न भिन्न हुने स्थिति आयो।
छिन्न भिन्न।
यो नेपालको दक्षिणपन्थी एउटा चाहिँ धारले, दक्षिणपन्थी धारले वर्चस्व कायम गर्दै गएको स्थिति हो। त्यसलाई कहाँ चिरियो त त्यसलाई ट्र्याकमा पुष्पलालले ल्याउन खोज्नु भएको थियो। झापा आन्दोलन उग्र वामपन्थी धारले चाहिँ फेरि वर्चस्व गर्यो होइन, त्यो वर्चस्व चाहिँ त्यसले गर्यो। र यो झापा आन्दोलनले क्रमिक आफूलाई सुधार्ने चिजमा सुधार्दै सुधार्दै लैराखेको थियो र दक्षिणपन्थको विरुद्ध र वामपन्थको विरुद्ध चाहिँ सङ्घर्ष गर्दै विभिन्न एकीकरणको प्रक्रियाबाट चाहिँ अगाडि आइराखेको थियो। फेरि चाहिँ चौथो महाधिवेशनभित्र चाहिँ उग्र वामपन्थताले काम गरेर माओवादी जनयुद्धको चाहिँ जन्म हुन पुग्यो। त्यसकारण चाहिँ यो असाध्यै मार्क्सवादलाई ठिक ट्र्याकमा ल्याउने भन्ने चाहिँ असाध्यै कठिन काम हो, हेर्नु धेरै कठिन काम हो। किन भन्दा उग्र वामपन्थीहरू सलबलाइराखे, एकातिरबाट त्यसलाई आक्रमण गरिराखेका हुन्छन्, अर्कोतिरबाट दक्षिणपन्थीहरूले पनि चाहिँ आक्रमण गरिराखेका हुन्छन्। उग्र वामपन्थीहरू अनि चाहिँ त्यो
दक्षिणपन्थीको चेपुवामा पर्यो,
थाकिसकेपछि उनीहरू पनि दक्षिणपन्थी धारमै चाहिँ गएको हुन्छ। जस्तो चाहिँ भन्नुहोस् माओवादी आन्दोलन जुन उद्देश्यले चाहिँ गएको थियो ऊ अहिले कुन धारमा चाहिँ पुगिराखेको छ भन्दा म दक्षिणपन्थी धारमै पुगेँ भनेर त्यो निष्कर्षमा पुगेको छैन।
दक्षिणपन्थी धारमा विलय भयो।
दक्षिणपन्थी सत्ता र सत्ता लिप्साले उसलाई दक्षिणपन्थी धार र दलाल पुँजीपतिहरूले चाहिँ प्रयोग गरेका छैनन् भन्न चाहिँ सकिने अवस्था छैन। त्यसकारण त्यो दक्षिण पुँजीपति दलाल पुँजीपतिहरूले युज गर्ने, राष्ट्रिय पुँजीलाई जगेर्ना गर्नपट्टि चाहिँ नलाग्ने, समाजवादको निर्माणप्रति चाहिँ अलिकता चाहिँ सुस्तता दर्शाउने त्यो दक्षिणपन्थी क्यारेक्टर नै हो त्यो।
अब जन्मिँदै जस्तो यहाँले अघि पनि भन्नुभयो कि उहाँ चाहिँ निर्वाचित महासचिव हुन सक्नु भएन, जन्मिँदै विवादमा रुमलिँदै आएको यो पार्टीले 7 दशक पुरा गरिसक्दाखेरि अहिले पनि झन्डै 1.5 दर्जनवटा साइनबोर्डहरू ठाउँ ठाउँमा झुन्ड्याएको देखिन्छ, अस्तित्वमा छन्, कतिपय संसदभित्र होलान्, कतिपय संसद बाहिर छन्, ती सबैले आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत देखिन्छन्। अब 150-200 वर्ष अगाडिको त्यो मार्क्सवाद, त्यो लेनिनवाद अहिलेको समय सापेक्ष नभएर यो अवस्था भएको हो कि यसमा हामीले पुनरावलोकन पो गर्नुपर्छ कि, अथवा त्यो मार्क्सवाद लेनिनवादको जुन सिद्धान्त छ त्यो हाम्रो माटो सुहाउँदो भएन भन्ने तर्कहरू पनि सुनिन्छन्। के कारणले चाहिँ हामीले त्यो सिद्धान्तलाई प्रतिपादन गर्न सकिरहेका छैनौँ?
विज्ञान कहिले पनि माटोसँग घुलमिलै हुने चिज हो होइन। मार्क्सवाद लेनिनवाद वैज्ञानिक सिद्धान्त हो। अहिले चाहिँ जुन ग्लोबलाइजेसनको कुरा आएको छ र पिपुल्स ग्लोबलाइजेसनको चाहिँ सबभन्दा वकालत गर्ने मार्क्सले नै गर्नुभएको थियो र उहाँले विश्वभरिका कम्युनिस्टहरू एक हौँ, एक हौँ भन्दा साथ चाहिँ कम्युनिस्टहरूको एउटा इन्टरनेसनल को चाहिँ उहाँले परिकल्पना गर्नुभएको हो। र अनि कम्युनिस्ट पार्टी अफ नेपाल होइन, Communist Party of India, Communist Party of China भन्दा साथ अफ भन्दा साथ त्यो एउटा ब्रान्चको हिसाब अथवा एउटा चाहिँ त्योभन्दा माथि केही चिज छ भन्ने चाहिँ बुझ्नु पर्यो नि। त्यो बुझाइबाट चाहिँ अलिकता हामी चाहिँ अब राष्ट्रिय स्वार्थ त हुनैपर्छ होइन, राष्ट्रियता अनुरूप नै राष्ट्रियता, जनतन्त्र र जनजीविकालाई केन्द्रित गर्ने हिसाबले अगाडि बढ्यो कम्युनिस्ट आन्दोलन। जस्तो पेरिस कम्युन चाहिँ को सुरुमा मार्क्सले चाहिँ समर्थन गर्नुभएको होइन, त्यो उग्र वामपन्थताको परिवेश थियो त्यतिखेर। र 72 दिनसम्म सत्ता गरिसकेपछि जब पेरिस कम्युनको परिवेश चाहिँ सुरु भयो, मार्क्सले अब कुनै पनि विकल्प छैन, यसलाई समर्थन गरेर जानुपर्छ भनेर जानुभयो। र धेरै कम्युनार्डहरू चाहिँ पछि 72 दिनपछि चाहिँ यति निर्दयी भए कि होइन, पुँजीपतिहरू सबैलाई मारिदिए होइन। अब त्यसपछि त्यो वर्ग सङ्घर्षको धारणा, अब वर्ग दृष्टिकोण अझ क्लियर भयो कि पछाडि लेनिनले माया गर्नु भएन, लेनिनले पटक्कै माया गर्नु भएन। एउटा देशमा पनि समाजवाद चाहिँ सम्भावना छ हुन्छ भन्ने चिजलाई चाहिँ उहाँले स्थापित गरिदिनु भयो र उहाँले वर्ग शत्रुप्रति चाहिँ दयाभाव चाहिँ राख्नु भएन। तपाईँले जारको फ्यामिलीलाई एकैचोटि चाहिँ एरेस्ट गरेर लेनिनकै आदेशमा चाहिँ तात्कालिक राजा र राजपरिवारलाई त गोली हानेरै मारेको हो नि होइन। अब त्यो युद्ध भनेको चाहिँ कस्तो भन्दा शत्रुहरू कसरी आउँदो रहेछन् भन्ने हिसाबले हेर्नलाई पनि हामीले चाहिँ सकेनौँ। शत्रुहरूले, वर्ग शत्रुहरूले पनि कम्युनिस्ट मुभमेन्टलाई अलिकता चाहिँ युज गर्ने कामहरू भयो, हेर्नुहोस्, युज गर्ने कामहरू भयो। हामी यो वा त्यो ढङ्गले तिनीहरूको वर्ग शत्रुहरूको चङ्गुललाई चाहिँ त्यो उनीहरूको चालबाजीलाई चाहिँ उ गर्न सकिएन।
उपयोग भइयो।
यसलाई पनि हामीले चाहिँ रियलाइज गर्नै पर्दछ होइन। जस्तो नेपालकै सन्दर्भमा अहिले चाहिँ राजतन्त्र चाहिँ किन राजतन्त्रवादीहरू किन सलबला छन् भन्दा निर्ममतापूर्वक दमन गर्नु पर्थ्यो होइन। हामी अलिकता चाहिँ सम्झौता परस्त पनि भयौँ। त्यत्रो जनआन्दोलन जुन चाहिँ जनताको म्यान्डेट, जनताको आदेश चाहिँ ऊ थियो, त्यो हामीले पेरिस कम्युनमा उनीहरूले गरेको धोखाधडी बाट चाहिँ पाठ सिक्न सकेनौँ। हामीले चाहिँ सोभियत सङ्घमा लेनिनले चाहिँ सिकाउनु भएको चाहिँ अब विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ गुरु लेनिनले गर्नुभएको चिजलाई त्यसलाई चाहिँ फेरि चाहिँ डुप्लिकेसन गर्न सकेनौँ र अलिकता हामी लिबरल भयौँ र उनीहरूले चाहिँ टाउको उठाइराख्ने एउटा परिस्थिति चाहिँ सृजना भयो। अब जहाँसम्म अब कम्युनिस्ट पार्टीहरू धेरै चाहिँ साइनबोर्डहरू झुन्डिए भन्नुभएको छ नि यहाँले, अब त्यो चाहिँ वस्तुगत परिवेशले पनि निर्धारण गर्ने कुराहरू हुन्छ। र अब कम्युनिस्ट पार्टी सत्तामा चाहिँ एउटा चाहिँ क्रान्ति गरेर पुगेको छ होइन, क्रान्ति गरेर पुगेको छ। तपाईँ भियतनामी क्रान्तिबाट स्थापित भएको हो। चिनको पनि, चिनको चाहिँ जनवादी क्रान्तिबाट चाहिँ नौलो जनवादी क्रान्ति सम्पन्न गरेर स्थापित भएको हो। कोरियामा पनि जुछे विचारधाराबाट चाहिँ अभिप्रेरित भएर चाहिँ ऊ भएको एउटा क्यारेक्टरका देशहरू यस्ता छन्। र अर्को चाहिँ एउटा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढेर पनि प्रतिक्रियावादीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने मान्यता स्थापित पनि भएको छ। र यो ल्याटिन अमेरिकी देशहरूमा अझ बढी चाहिँ भएको छ। होइन, ल्याटिन अमेरिकी देशहरूमा पनि जस्तो चेगोभाराले चाहिँ जुन उ गर्नुभयो क्युबाका कुराहरू त्यो क्रान्तिबाट चाहिँ भएको छ। त्यसदेखि बाहेक भेनेजुएलाका कुराहरू भन्नुहोस्, अहिले चाहिँ अरू चाहिँ ब्राजिलको भर्खरको चुनावको कुराहरूले भन्नुहोस्, कोलम्बियाको भर्खरको चुनावको कुराहरूले भन्नुहोस्, चिलीमा चाहिँ 1971 पछाडिको चाहिँ परिवेशमा अहिले चाहिँ जुन चाहिँ समाजवादी पार्टी, कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ नेतृत्व चाहिँ फेरि प्रतिस्पर्धाबाट गएको छ। त्यसकारण कम्युनिस्टहरूले विभिन्न कार्यनीतिहरू अवलम्बन गर्नुपर्छ होइन, रणनीतिहरू फुलफिल गर्नुको लागि, समाजवादमा जानुको लागि कस्ता बाटाहरू अपनाउन सकिन्छ भन्दा जुन चाहिँ यसलाई हामी एउटा जुन ठाउँमा पुग्ने हो त्यसलाई हामी रणनीति भन्छौँ। त्यो रणनीति पुरा गर्नुको लागि विभिन्न कार्यनीतिहरू चाहिँ स्ट्राटेजी पुरा गर्नुको लागि विभिन्न ट्याक्टिसहरू चाहिँ अवलम्बन गरिएको हुन्छ र त्यो ट्याक्टिसमध्ये प्रतिस्पर्धात्मक ढङ्गले जाने कुरो पनि एउटा चाहिँ ट्याक्टिसभित्र पर्छ। र नेपालमा अब सोभियत सङ्घ चाहिँ विघटन भएको परिवेशमा अनि हाम्रै बलबुताले चाहिँ लोकतान्त्रिक त्यो संवैधानिक जुन चाहिँ निरङ्कुश राजतन्त्र थियो त्यसलाई चाहिँ संवैधानिक राजतन्त्रमा कैद गरेको चाहिँ अवस्थामा चाहिँ हामीले एउटा चाहिँ उग्रवामपन्थी बाटो अवलम्बन गरेको हो भने अलि हुँदैन थियो। फिलिपिन्समा मार्कोसको विरुद्ध चाहिँ लडाइँ चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीले लड्यो हेर्नुहोस्, तर जब चाहिँ चुनावी प्रक्रियामा जाने बेला चाहिँ त्यसलाई चाहिँ बहिष्कार गरिदियो। त्यसले गर्दा पुँजीपतिहरूको नै वर्चस्व भयो र मार्कोसको छोरो नै फेरि चाहिँ राष्ट्रपति बन्ने चाहिँ एउटा चाहिँ परिवेशहरू चाहिँ सिर्जना भयो। त्यसकारण अब त्यो अलिकता ढङ्ग पुर्याइएन भने चाहिँ तात्कालिक कार्यनीतिलाई अवलम्बन गर्न सकिएन भने चाहिँ त्यो बिग्रिन्छ भन्ने हिसाबले
आउँदो रहेछ। अब नेपालको सन्दर्भमा चाहिँ कम्युनिस्ट एकताका नाममा कहिलेकाहीँ पहल पनि हुन्छन्, तर त्यो एकता दिगो हुँदैन। योमा चाहिँ हामीले कार्यनीति सही तय गर्न सकेनौँ या यहाँले भने जस्तो रणनीति हाम्रो फरक भएको हो, के कारणले चाहिँ हामी एकै ठाउँमा जो आखिर हाम्रो रणनीति, लक्ष्य, गन्तव्य
होइन। रणनीति नेपालको कम्युनिस्ट आन्दोलनको रणनीतिको भिन्नता छैन हेर्नुहोस् होइन। सबैले चाहिँ हिजो नौलो जनवादी क्रान्ति चाहिँ आफूलाई नौलो जनवादी क्रान्तिलाई रणनीति मानेका थिए होइन। अहिलेको उसमा पनि कसैले कोही कोहीले नौलो जनवादी क्रान्ति अझ सम्पन्न भएको छैन भन्छन्। त्यसमा चाहिँ मलाई लाग्छ मोहन वैद्यजीले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टीले भन्छ, अनि मोहन विक्रमजीको कम्युनिस्ट पार्टी जो कम्युनिस्ट पार्टी छ त्यसले पनि नेपालमा जनवादी क्रान्ति अझै चाहिँ भएको छैन भन्छन्। तर त्यो त घामको दिन जत्तिकै छर्लङ्ग छ नि। सामन्ती अधिनायकवादी राजतन्त्रलाई फालेर होइन पुँजीवादी क्रान्ति नेपालमा चाहिँ शान्तिपूर्ण ढङ्गले कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रिय पुँजीपति वर्गलाई समेत सहभागिता गराएर चाहिँ सम्पन्न भयो। यसमा हाम्रो पार्टी पनि क्लियर छ। नेकपा चाहिँ एकता के माओवादी केन्द्र पनि क्लियर छ।
केन्द्र
केपी ओली कन्फ्युजमा हुनुहुन्छ। केपी ओली मलाई लाग्छ उहाँ अब ठुलो पार्टीको नेता त हो, सैद्धान्तिक र वैचारिक नेता कतिको हो त्यो तपाईँहरूले आफैले चाहिँ हेर्ने कुराहरू हो होइन। उहाँहरूको पनि कहिले चाहिँ अलिकति ढुलमुल हिसाबले नै आउनुहुन्छ, कहाँ सामन्ती सत्ता चाहिँ अझै छ पनि भन्नुहुन्छ। अब पुँजीपतिहरूसँग दलाल पुँजीपतिहरूसँग सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ। त्यसले उहाँहरूको चाहिँ एउटा बुमरेङको स्थिति, बाटो अस्पष्ट भएकै परिवेश हो र अरू पार्टीहरूले अबको बाटो भनेको समाजवादी बाटो हो भनेर सुशासन र रोजगारीका कुराहरूलाई अगाडि बढाएको
भनेको नेकपा एमाले भित्र रहेका लाखौँ कार्यकर्ताहरूले अझै पनि बुझिराखेका छैनन् कि समाजवादको यात्रामा आफ्नो पार्टी अगाडि बढिरहेको छ भन्ने कुरामा
होइन। अधिकांश चाहिँ कार्यकर्ताहरूको चाहना समाजवाद प्राप्ति नै हो होइन। तर त्यो त्यहाँभित्र अर्को यो अवसरवादले चाहिँ यति चाहिँ गाजेको छ कि होइन, त्यो गजेबाट चाहिँ त्यो यस्तो परिवेश छ एमाले कार्यकर्ताभित्र।
जकडिएको छ।
त्यो भन्छ नि महाभारतमा चाहिँ होइन अभिमन्यु जसरी चाहिँ चक्रव्यूहमा फँसेका छन्, कार्यकर्ताहरू एकदम चक्रव्यूहभित्र छन्, त्यो चक्रव्यूहबाट चाहिँ निक्लिन चाहिँ अझ सकेका छैनन् र त्यो स्थिति सधैँ चाहिँ रहँदैन।
अभिमन्यु चक्रव्यूहमा।
भर्खर केपीको अभिव्यक्तिले कुनै पार्टीमा एउटा व्यक्ति निर्विकल्प हुन्छ, निर्विकल्प हुँदै हुँदैन होइन। त्यो कम्युनिस्ट पार्टी भनेको त सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीको आधारमा चल्ने पार्टी हो, जनवादी केन्द्रीयताको आधारमा चल्ने पार्टी हो। एउटा चाहिँ नीति निर्धारण चाहिँ एउटा कङ्ग्रेसले गरेर अगाडि जाने पार्टी हो। एउटा व्यक्ति हुँदा र नहुँदा पार्टी चल्ने र नचल्ने भन्ने सवाल हुँदैन। अब उहाँले त म भएन भने नेकपा केपी बिनाको नेकपा कल्पना, नेकपा एमाले कल्पनै गर्न सकिँदैन होइन भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यसले चाहिँ के देखिन्छ त भन्दा त्यहाँ अलिकता चाहिँ हिटलरिजम देखिन्छ, मुसोलिनीको चाहिँ क्यारेक्टर देखिन्छ, त्यहाँनिर नेपोलियन बोनापार्टको I am the state, I am the above the state, I am all in all भन्ने चाहिँ जुन हो। अब नेपोलियन बोनापार्टिजमको उसले चाहिँ कम्युनिस्ट पार्टी त चल्दैन, त्यो त विद्रोह त त्यहाँभित्र विद्रोह त फेरि चाहिँ छ।
अब त्यो कारणले त फेरि कम्युनिस्ट राजनीति गर्नेहरूलाई त एक किसिमको त दखल धक्का त भयो नि त। उहाँको जुन गतिविधि छ त्यसले त
होइन, एमाले अहिले पनि होइन राजनैतिक र वैचारिक ट्र्याकभित्र आओस् भन्ने हाम्रो चाहना हो। एमाले सकियोस् भन्ने चाहना हामीले राखेकै छैन। एमाले सुध्रियोस्, एमाले समाजवादलाई चाहिँ प्राप्त गर्ने दिशामा अग्रसर होस्, होइन। एमाले नीति र विचारमा जुन च्युत भएको छ त्यो चाहिँ बाट चाहिँ मुक्त होस् र वैचारिक र राजनीतिक ट्र्याक लिएर बृहत वाम एकताको नेतृत्व नै एमाले गरोस् भन्ने चाहना हो हाम्रो त, होइन। तर एमालेको नेतृत्वले त्यो गर्न सक्ने ऊ छैन, किन भन्दा त्यो दलाल पुँजीवादद्वारा चाहिँ निर्देशित छ, त्यो साम्राज्यवादको विरुद्ध चाहिँ डटेर लड्न सक्दैन, अनि त्यस्तो शक्ति त निर्णयात्मक हुनै सक्दैन नि। आज शक्तिमा होला, तर त्यसको चाहिँ पतन चाहिँ अपरिहार्य छ।
अब त्यसो हो भने नेपालको कम्युनिस्ट आन्दोलनको साखलाई जोगाउन तपाईँहरू जस्ता जो समाजवादको यात्रामा निस्कनु भएको र एउटा निकै ठुलो साहसै गरेर हुँदा छँदाको पार्टीमा विद्रोह गरेर बाहिरिनुभएका तपाईँहरू सहितको एउटा समाजवादी मोर्चा पनि बनेको हामीले देख्छौँ। त्यो समाजवादी मोर्चाले केही केही कार्यक्रम गरेको पनि देखियो, भर्खरै पनि केही कार्यक्रम चाहिँ राजधानीमा कार्यक्रम गरेको थियो। अब त्यो समाजवादी मोर्चा मार्फत बलियो कम्युनिस्ट एकताको सम्भावना अहिलेको समाजमा आवश्यक छ कि छैन?
बृहत कम्युनिस्ट पार्टीको एकताको एकदम चाहिँ आवश्यकता आज हो, यो अपरिहार्य छ। एकता बिना कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन, यो कुरालाई हामीले नकार्नै सक्दैनौँ। तर एकता चाहिँ एउटा चाहना एउटा पक्ष हो, अर्को वस्तुगत ठोस वस्तुस्थितिको ठोस विश्लेषण नै मार्क्सवाद हो भन्नुहुन्छ कि लेनिनले। अब एकता अहिले चाहिँ चाहना हो, मेरो एकदम चाहिँ तीव्र चाहना एकता, तर मेरो चाहना हुँदैमा, हाम्रो पार्टीको चाहना हुँदैमा एकता सम्भावना हुँदैन।
ठिक छ। भने अवरोधक के हो? अवरोधक त्यसो
एकताका लागि आधारहरू चाहिँ चाहिन्छ, किन भन्दा समान वैचारिक दृष्टिकोण, समान एउटा मार्ग दिशा, समान कार्यशैली, अब त्यो विकास गर्नुपर्छ। त्यो विकास गर्नलाई अब कार्यगत एकता गर्दै जानुपर्दछ, होइन। अब केपी त हाम्रो चाहिँ नेताको ऊ हेर्न साथ चाहिँ के गर्नु, कुल्ला गर्नुपर्छ भन्नुहुन्छ। अब त्यो परिवेशमा एकताका सम्भावना छ त? छैन। तर
मोर्चाबीच भन्न खोजेको मैले, तपाईँहरूको समाजवादी मोर्चा छ नि,
होइन, मोर्चाभित्र जति आबद्ध छौँ हामी चाहिँ सबैले भन्छौँ वामपन्थी एकता अथवा कम्युनिस्ट पार्टीहरूको बिचको एकताको कुरो। अब माओवादी साथीहरूसँग पनि हाम्रो राजनीतिक मतभिन्नताहरू छ, उहाँहरूको र हाम्रो स्कुलिङ पनि फरक हो।
फरक छ,
हामी शान्तिपूर्ण, हामी भन्छौँ हामीले शान्तिपूर्ण जनक्रान्ति गऱ्यौँ, सम्पन्न गऱ्यौँ र अब हाम्रो बाटो चाहिँ समाजवाद हो। उहाँहरूले भन्नुहुन्छ
विद्रोह।
युद्धबाट चाहिँ यो भएको, हामी जनयुद्ध आवश्यकता थिएनौँ, यो चाहिँ तपाईँहरूले अनावश्यक चाहिँ बलिदानी गर्नुभयो र देशले चाहिँ ठुलो हिंसा बेहोर्नु पर्यो भन्छौँ। त्यो चिजमा उहाँहरूले चाहिँ स्वीकार्नु भएको छैन। यद्यपि हामी चाहिँ एउटा मार्क्सवादी लेनिनवादी हौँ, वस्तुगत विश्लेषण गर्छौँ। माओवादी जनयुद्धले ग्रासरुटमा रहेको सामन्तवादलाई ध्वस्त पार्यो भन्ने चिजमा अलिकता चाहिँ कमजोर पार्यो, ध्वस्त पार्यो भन्ने चिजमा हामी क्लियर हुनुपर्छ। तर त्यो बाटो उहाँहरूले जुन अङ्गीकार गर्नुभयो त्यो आवश्यकता थिएन। जुन चाहिँ जनयुद्धको नाममा व्यक्ति हत्याको राजनीति भयो, त्यो बिचमा चाहिँ उहाँहरू अलिकता चाहिँ आत्मआलोचित भएर आउनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामीले हाम्रा सैद्धान्तिक र राजनीतिक मतभिन्नताहरूलाई कम गर्ने चाहिँ प्रयास मोर्चाकामा आबद्ध साथीहरूसँग पनि गरेका छौँ र अरू बाहिर रहनुभएको साथीहरूसँग पनि गरेका छौँ। अब मोहन विक्रमजीहरूसँग उहाँहरूले सङ्घीयता चाहिँदैन भन्नुहुन्छ, हामी त्यसलाई अलिकता मान्ने स्थिति छैन, होइन।
अब त्यो
अब सामन्तवादको विरुद्ध नै हाम्रो लडाइँ हो भन्नुहुन्छ, नौलो जनवादी क्रान्ति नै सम्पन्न गर्ने भन्नुहुन्छ, अब हामी समाजवादी बाटोमा जान्छौँ भनिराखेका छौँ। यी तमाम बावजुदको चाहिँ के अरे मतभिन्नताको बावजुद पनि फेरि हामी उहाँहरूसँग सहकार्यको लागि आह्वान गरिरहेका छौँ र कार्यगत एकताको आह्वान गरेका छौँ। केही साथीहरूसँग मोर्चागत एकताको पक्षमा गएका छौँ। मोर्चागत एकता विकास हुँदै गयो भने पार्टीगत एकता कुनै टाढाको विषय बन्न सक्दैन, तर अहिले पार्टी एकताका सम्भावनाहरू चाहिँ छैन, किन भन्दा वस्तुगत आधारहरू छैन।
भनेपछि बेला बखतमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले भने जस्तो एकता तत्कालै सम्भव छैन, उहाँ त भन्दै आउनुभएको छ।
त्यो उग्रपन्थी उग्रवामपन्थी ह्याङओभर उहाँमा अझै छ कि वस्तुगत पक्ष के हो भन्ने चाहिँ हेर्नु पर्यो नि, होइन। उहाँहरू आत्मालोचित भएर आउन तयार हुनुहुन्छ त, होइन। व्यक्ति हत्या चाहिँ भयो जनयुद्धमा भनेर आउनु पर्यो, होइन।
अनि त्यसमा सार्वजनिक कति त हत्या गर्ने नपर्ने मानिसहरू मारिएका छन् नि, होइन? सङ्घर्षमा यस्तो हुन्छ, तर यो चाहिँ जुन चाहिँ यो भयो यसप्रति म चाहिँ क्षमा प्रार्थी छु भनेर भन्न सक्ने हैसियत प्रचण्डले राख्नुहुन्छ। र अब हामी हाम्रो बाटो समाजवादी क्रान्ति सम्पन्न गर्ने हो, त्यो शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धात्मक ढङ्गले जान्छौँ भनेर स्वीकार्नुभयो भने, होइन, र हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो भन्नुहुन्छ भने उहाँहरूसँग एकता त भोलि हुन्छ, तर उहाँहरू त्यो भन्न तयार हुनुहुन्न।
भने त्यो त भन्ने अब उहाँहरू पनि जुन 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 नीति जुन स्पिरिटमा उहाँहरू आउनुभएको छ त्यो हिसाबले अहिले सजिलै भन्न सक्नु।
हो, उहाँहरूले त्यो रियलाइज गर्नु टाइम लाग्छ, होइन। म तपाईँलाई उदाहरण दिन्छु। जब झापा आन्दोलन चाहिँ अगाडि बढिराखेको थियो, हेर्नुहोस् है, झापा आन्दोलन चाहिँ अगाडि बढिराखेको थियो, मोहन विक्रमले एउटा पुस्तक लेख्नुभयो उग्र वामपन्थी विचारधाराको खण्डन। अनि झापाली साथीहरूले त्यो खुब पढ्नुभयो, यो त हाम्रो उग्रवादी काम हो, यो त हो रहेछ भन्नुभयो। उहाँहरूले अलि ट्र्याक लिने प्रयास गर्नुभयो। यतापट्टि चाहिँ झापाली साथीहरूले सुरु गरिसक्यो, अनि हामी चाहिँ यो सशस्त्र क्रान्ति किन सुरु नगर्ने भन्नुभयो भन्ने चाहिँ फेरि एउटा चाहिँ अवधारणाको विकास भयो र माओवादी जनयुद्ध भनेर चाहिँ अर्को चाहिँ परिवेश चाहिँ सिर्जना भयो। त्यस कारण चाहिँ त्यो रियलाइजेसन भन्ने चाहिँ त ठुलो कुरो हो कि, होइन। उग्र वामपन्थी नै थियो भन्ने चिज यतापट्टिबाट चाहिँ रियलाइजेसन भएन, उहाँहरूले चाहिँ रियलाइजेसन गर्नुभयो, ठिक ट्र्याकमा आउनुभयो। पछि माओवादीले रियलाइजेसन धेरै पछाडि गर्यो, जबकि उसमा समुद्रमा पानी चाहिँ धेरै थपिसकेका थिए।
अब ठिक छ, यो कम्युनिस्ट आन्दोलनको विषयमा त हामीले लामो बहसै गर्न सकौँला। अब संक्षेपमा चाहिँ तपाईँले यो भनिदिनु, 84 अगाडिसम्म चाहिँ तपाईँहरू यसै गरी चारतर्फ चाहिँ बाँडिएर छरिएरै यो आन्दोलनलाई अगाडि बढाउनुहुन्छ, 84सम्ममा यो एकता सम्भव देखिँदैन।
होइन, हाम्रो चाहना त अब भोलि नै वामपन्थीहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा भरे साँझै चाहिँ एउटा सम्झौता होस् र पार्टी एकता होस् भन्ने चाहना हो।
अनि
तर अघि नै मैले भने नि, वस्तुगत परिस्थिति परिवेश जुन बेला सिर्जना हुन्छ नि त्यो बेला पार्टी एकता हुन्छ।
ठिक छ। अब अहिलेको टटकारो विषयमा मैले यहाँलाई लैजान चाहेँ। अहिले जसरी आम मान्छेहरूमा असन्तुष्टि छ, आम मान्छेहरूमा नैराश्यता छ, साँच्चै भन्ने हो भने मानिसको दैनिकी नै अस्तव्यस्त भएको छ। जो दिनभरि काम गरेर जीवन गुजार्नु पर्ने छ त्यो परिवार सकसमा बढी देखिन्छ। अब यो अवस्थामा अझै पनि हामी हाम्रा आन्तरिक मतभेदमै बहस गर्ने, अझै पनि हामी अस्थिर राजनीतिका लागि नै खेलिरहने, अनि अझै पनि हामी चाहिँ सत्ताकै राजनीतिमा रुमलिरहने हो भने ती आम मान्छेका समस्याका समाधान चाहिँ अब कसले गरिदिन्छ?
कम्युनिस्ट पार्टीले गर्नुपर्छ, कम्युनिस्ट पार्टीले बाहेक अरूले गर्न सक्दैन। किन भन्दा लेनिनले के भन्नुहुन्छ भन्दा कम्युनिस्ट पार्टी भनेको नेताको पार्टी हो।
अब त्यो
सुन्नुहोस्, अनि कम्युनिस्ट पार्टीको चाहिँ एउटा व्यक्ति मान्ने भने एउटा खुट्टा जनतासँग हुनुपर्छ, अर्को खुट्टो जनतालाई कहाँ लाने भन्नेमा हुनुपर्छ भन्दा त्यो ठाउँमा हामी पुग्न सकेनौँ। एउटा खुट्टो हाम्रो चाहिँ कहाँ रह्यो भन्दाखेरि बिचौलियाहरूसँग रह्यो, अर्को खुट्टो चाहिँ हाम्रो कोसँग रह्यो भन्दाखेरि चाहिँ तस्करहरूसँग, अर्को चाहिँ दलाल पुँजीवादसँग, मुनाफापरक उसमा चाहिँ त्यो मुनाफाको पार्ट बन्ने एउटा नव उदारवादी अर्थतन्त्रको हिस्सा बन्ने ठाउँमा चाहिँ पुग्यो। साम्राज्यवादको चाहिँ ले चाहिँ हामीलाई यो वा त्यो ढङ्गले चाहिँ प्रयोग गर्यो र यस अर्थमा जनताभित्र चाहिँ एउटा उत्साह, उमङ्ग, जाँगर चाहिँ आउन सकेन। जो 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 भनेर हेरेको, जो प्रति चाहिँ विश्वास गरेको उसका गतिविधिहरू हेर्दा कम्युनिस्ट पार्टी जनताको पार्टी हो, जनसेवा गर्ने पार्टी हो भनेर चाहिँ जनसमर्थन प्राप्त हुने, अनि त्यो जनसमर्थन गरेको पार्टी नेताहरू चाहिँ कसैको आशीर्वादले चाहिँ सत्ता टिक्न सकिन्छ कि होइन? साम्राज्यवादको विरोध गर्यो भने सत्ता जानै सकिँदैन, अनि चाहिँ पुँजीपतिहरूको चाहिँ विरोध गर्यो भने, दलाल पुँजीपतिहरूको विरोध गर्यो भने पार्टी कसरी चलाउने? यस्ता किसिमको चिन्तनबाट होइन जुन भ्रष्ट पथतिर चाहिँ कम्युनिस्ट पार्टीहरू अग्रसर हुँदैछ, त्यसले जनतामा निराशा, कुण्ठा, पलायन चाहिँ आएको छ। त्यसलाई चाहिँ फेरि चाहिँ रिभाइभ गर्ने, त्यसलाई चाहिँ पुनर्जीवित गर्ने, पुनर्जागृत गर्ने काम चाहिँ हामी कम्युनिस्ट नेताहरूकै हो। त्यो काममा हामी चुकेका छौँ, त्यो काममा हामी लाग्नुपर्छ। त्यही भएर अहिले हामीले आन्दोलनबाट पार्टी स्थापित गर्ने, रोजगार र चाहिँ सुशासन समाजवादका आधारहरू हुन् होइन भनेर हामी हाम्रो पार्टीले अहिले अभियान चलाएको छ। र अब अहिले अब साह्रै सानो जस्तो देखिएको परिवेशमा चाहिँ जनताले समाजवादी पार्टीले यस्तो गर्न सक्छ र भनेर प्रश्न पनि अहिले तपाईँहरूले सक्नुहुन्छ र तपाईँहरूको त्यो हैसियत छ र भनेर मैले यो भनिराख्दा सोधिहाल्नुहुन्छ। त्यस कारण पहिले म भन्छु, पहिले चाहिँ ठुलो कोही भएर आउँदैन होइन, लगातार होइन, स्लोली कन्टिन्युसली होइन हामीले गऱ्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्छौँ र हामीले त्यो सुरु पनि गर्न थालेका छौँ र अब अहिले हामी त्यो अभियानमा पनि छौँ।
यो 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 छ, ठिक छ। जन जन
हाम्रो महासचिवको संयोजकत्वमा आन्दोलन परिचालन गर्ने एउटा चाहिँ बढी पनि बनिएको छ होइन। हामी लगातार चाहिँ अहिलेको के हो त समस्या म्यापिङ गर्दैछौँ, के हो समस्या के हो भन्ने चिजमा हामीले चाहिँ राष्ट्रिय पुँजीपतिहरूसँग, उद्योगपतिहरूसँग, किसानहरूसँग, शिक्षकहरूसँग, प्रोफेसरहरूसँग, बुद्धिजीवीहरूसँग चाहिँ धेरै इन्टरेक्सन गरिराखेका छौँ र उहाँहरूले पनि भनिराख्नु भएको छ, किन भन्दा उक्त तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ भन्ने उहाँहरूलाई पनि अब हामीले चाहिँ ठाडै चाहिँ सोध्नुभएको छ। हामी सक्छौँ, हामी सक्छौँ, हामीले नगरी कसले गर्ने, हामीले गर्नै पर्छ, हामी लागेका छौँ, तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेको छ। एउटा वातावरण सिर्जना गरिराखेका छौँ।
अन्तिममा छोटो गरी भन्नु, यो जुन सकस नागरिकले झेलिराखेका छन्, भोगिराखेका छन्, यो सकस कहिलेसम्म झेल्ने त यति छोटोमा?
यो चाहिँ नवोदारवादी डोमिनेटेड अर्थतन्त्र कायम होउन्जेलसम्म पुँजीवादी शासन व्यवस्था अन्तर्गत चाहिँ त्यसलाई समाजवादतिर चाहिँ अग्रसर हुने बाटो जबसम्म हामीले अवलम्बन गर्दैनौँ, जनताले यो पीडा, यो दुःख, यो आक्रोश त रहि नै राख्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेपालमा कम्युनिस्ट स्थापना भइसके पछाडिका आरोह अवरोहसँगै अहिलेको मुलुकको पछिल्लो राजनीतिक अवस्थामा केही संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका एकजना नेता, पुराना कम्युनिस्ट नेता बलराम बासकोटा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।